हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, यो हाम्रो देशको संविधान 2072 असोज 3 गते आजकै दिनदेखि लागू भएदेखि यो संविधानले कहिले पनि देश र जनताका लागि काम गरेन। यो संविधानले जहिले पनि यिनै तीनवटा पार्टीका शीर्ष नेता र यिनीहरूकै झोले र टट्टुदेखि बाहेक यो संविधानले अरू आम नेपाली जनताका लागि कहिल्यै काम गरेन। यो संविधान निर्माण प्रक्रियादेखि नै सधैँभरि विवादित रह्यो। यो संविधान हाम्रा सम्पूर्ण नेपालका लागि कहिले पनि सर्वसम्मत भएन। यो संविधान जारी भइसके पछाडि 2072 असोज 3 गते तराई पूर्ण रूपले जलो, तराईमा अरबौं खरबौं रुपियाँको धनजनको क्षति भयो, तराईमा सयौं नेपाली जनताहरूको ज्यान गयो। तराईमा त्यति बेलै पनि यो संविधान सर्वमान्य हुन सकेन। तराईका जनताले अहिले पनि यो संविधानलाई स्वीकारेका छैनन्। साथीहरू, यो संविधान बनाउनका निमित्त यी तीन दलका भ्रष्टहरूले हाम्रो देशको सम्पूर्ण 3 करोड नेपालीको 8 वर्ष यिनीहरूले खाइदिए। 8 वर्ष नेपालको अर्थतन्त्रमा हालीमुहाली गरेर अर्थतन्त्रलाई बुवासोले लुटे जसरी यिनीहरूले लुटे। खरबौं रुपियाँ यिनीहरूले यो संविधानका लागि खर्च गरे। 2064 सालमा यिनीहरूले संविधान बनाउँछु भनेर देशमा आम निर्वाचन गरे। संविधान सभाको आम निर्वाचन गरेर 800 जना भेडा बाख्राहरू यिनीहरूले जनताद्वारा निर्वाचित गरे। ती भेडा बाख्राहरूले 5 वर्षसम्म यो देश लुटे। करोडौं नेपालीहरूले तिरेको पसिनाको कमाई यिनीहरूले खाए, तर संविधान यिनीहरूले बनाउन सकेनन्। विशुद्ध देशको अर्थतन्त्रमा लुट मचाएर ती 800 जनाले 5 वर्षसम्म यो देश लुटेर त्यत्तिकै खेर गए। अनि यिनीहरूका बुताबाट संविधान बन्न सकेन, यिनीहरूले आफ्ना बुताबाट संविधान बनाउन सकेन। त्यसदेखि पछाडि सर्वोच्च अदालतका मुख्य न्यायाधीश खिलराज रेग्मीलाई सरकारको प्रमुख बनाएर यिनीहरूले दोस्रो संविधान सभाको निर्वाचन गराए। त्यस पछाडि पनि यिनीहरूको आफ्नो मिलेमतोमा र यिनीहरूले आफ्ना बुताबाट संविधान बनाएनन्। यिनीहरूले बल्ल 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 जारी गरेको संविधान पनि विवादरहित बनाउन सकेनन् र तराई पूर्ण रूपले जलाए। अनि 2072 असोज 3 गते संविधान जारी भए यता आजका 10 वर्षमा यो देशले के प्राप्ति गर्यो यो संविधान बनाएर? यो संविधानले देश र जनताका लागि के दियो? यो संविधानले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा र यिनीहरूका आसेपासेदेखि बाहेक आम नेपाली जनतालाई के दियो? आज यो 10 वर्षको अवधिमा यो गणतान्त्रिक संविधान, यो कालो संविधान आएदेखि यिनै तीनजना नेताहरू म्युजिकल चियर खेले जसरी यो सत्ताको प्रधानमन्त्री पदलाई म्युजिकल चियर बनाएर कहिले एउटा, कहिले अर्को, कहिले अर्को गरेर यो देश लुटिरहेका छन्। अनि आफूलाई यो गणतन्त्रको मसिया मान्ने माओवादी मात्रै गणतन्त्र पछाडि यो देशमा 3 पटक प्रधानमन्त्री पद पायो अनि 11 चोटि मन्त्रीमण्डलमा सामेल भयो। आफ्ना आसेपासेलाई करोडपति र अरबपति बनायो, आफ्ना नेताहरूलाई करोडपति र अरबपति बनायो। अनि गणतन्त्रको मसिया भन्ने यो माओवादीका नेता प्रचण्ड आफू जाँडको भट्टी घरमा राखेर करोडौँ अरबौँ रुपियाँ घरमा थुपारेर बसे। आफ्ना छोरीलाई मतपत्र च्यातेर यो संविधानको धज्जी उडाएर उनले मेयर बनाए। अनि अर्की कान्छी छोरीलाई यो देशको सम्पत्ति लुटाउनलाई साँडे बनाएर छोडे। अनि यो देशले यो संविधानबाट के पायो? यी नेता, यिनीहरूका आफन्त, यिनीहरूका नातागोता र यिनीहरूका जुन आसेपासे र भरौटेदेखि बाहेक यो संविधानले के पायो? आम नेपाली जनताले के पाए? यो कुराको जवाब यी भ्रष्ट, तीनवटा भ्रष्ट, यी तीनवटा भ्रष्ट, यी तीनवटा देशद्रोही र यी तीनवटा डाकाहरूले यसको जवाफ नेपाली जनतालाई दिनुपर्छ। यो 10 वर्षमा यो संविधानले नेपाली जनतालाई के दियो? केपी ओली 4 चोटि प्रधानमन्त्री भए। एमालेका आसेपासे उनका झोले झपाटेदेखि लिएर उनका नोकर र उनका गुलामहरूदेखि बाहेक यो देशमा एमाले र केपी ओलीले यो संविधानको अन्दरमा बसेर गरेको कुरा के छ? अनि शेरबहादुर देउवा त्यसरी नै प्रधानमन्त्री भए र आफ्नी श्रीमतीलाई यो देशको सम्पूर्ण अर्थतन्त्र लुट्नका लागि बुवासो बनाएर भित्र छिराउनदेखि बाहेक र आफ्ना छोरालाई वर्षको 9 महिना विदेशमा बीचमा गएर अर्धनग्न भएर च्याम्पियन खाँदै आफ्नै श्रीमतीसँग मोज मस्ती गर्नदेखि बाहेक यो देशले के पायो यो संविधान बने पछाडि? यो संविधान बने पछाडि नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई विदेशमा बेच्नदेखि बाहेक यो संविधानले हामीहरूलाई के दियो? अनि यो संविधानले भिजिट भिसा काण्ड मचाएर देशकै गृहमन्त्रीले देशका युवा र देशका चेलीबेटीहरू यौन दासीका रूपमा बेचिनदेखि बाहेक यो संविधानले के दियो अनि यो संविधानको अर्थ र औचित्य के छ, यो संविधान हामी नेपालीले मान्दिनु पर्ने के कारण छ, अनि यो संविधान दिवस मनाउनु भनेको हामीहरूले कालो दिन मनाउनु जत्तिकै हो। यो संविधानले नेपाली जनतालाई आजसम्म केही दिएको छैन। यो संविधान यी नेताहरूले कहिले पनि संविधान मानेनन्। केपी ओलीले योभन्दा अगाडि संविधान विरुद्ध दुई दुईचोटि संसद विघटन गरे र सर्वोच्चबाट बर्खास्त भए। आज केपी ओलीले यो देशमा नरसंहार मचाएर यो देशमा लुट, भ्रष्टाचार, कमिसनतन्त्र, मानव बेचबिखनलाई प्रश्रय दिनदेखि बाहेक केपी ओलीको यो संविधानले हाम्रा देश र जनतालाई के दियो? अनि यो संविधान आम नेपाली जनताका लागि हो कि यी तीनजना भ्रष्ट र भ्रष्टाचारको कालो अनुहारमा पोतेका यी पाखण्डी र यी लुटेरा र यी डाकाहरूका लागि हो? साथीहरू, पुरा भिडियो हेरेर मैले बोलेका कुराहरू ठिक हुन् या होइनन्, यो संविधानले नेपाली जनताका लागि के दियो या दिएन, हो भने हो, होइन भने होइन। तपाईहरुलाई चित्त बुझ्दैन भने मलाई गाली पनि दिनुस्, आलोचना पनि गर्नुस्, कमेन्टका दुई शब्द लेखिदिनुस्। तपाईहरुलाई ठिक लाग्छ भने यस लेखेर कमेन्टका दुई शब्द लेखेर सपोर्ट पनि गरिदिनु होला। साथीहरू, यो संविधान बनाएकै विदेशीको ऋणबाट देशमा खरबौं रुपियाँ खर्च गरेर यो संविधान लागू गरियो र यो संविधान लागू गरेपछि नेपालले खरबौं खरब रुपियाँ, 27 खर्ब रुपियाँ विदेशीको ऋण बोकाएको छ। प्रत्येक नेपालीका टाउकामा लाखौं रुपियाँ ऋण यो संविधानले लगाइदिएको छ। अनि यो संविधान हाम्रा देशका लागि हो कि यी तीनवटा भ्रष्ट र यी तीनवटा दलालका लागि हो? यो संविधान बनेको यो 10 वर्षको अवधिमा यी तीनजना भ्रष्टहरूले यो सरकारको प्रधानमन्त्री बनेर आलो पालो गरेर देश लुट्नदेखि बाहेक यो संविधान र यो संविधानले के गरेको छ यसको प्रष्ट जानकारी जनताले खोज्नुपर्छ र यिनीहरूले दिनुपर्छ। साथीहरू, देशमा जेनजीको यो आन्दोलन भयो। आन्दोलनमा 74 जना हाम्रा होनहार हाम्रा छोराछोरीहरूको हत्या गर्यो यो सरकारले। आज 10 दिन पछाडि केपी ओलीको बल्ल बोली फुटेको छ। उनले यो कुरालाई पनि अझै पनि षड्यन्त्र भनेर फेरि पनि घुसपेटीहरूले षड्यन्त्र गरेर ती बच्चाहरूलाई गोली हानेर मारे र प्रहरीसँग नभएका हतियारले गोली हाने, स्वचालित हतियारले गोली हाने भनेर यिनी अहिले पनि पन्छेर भाग्न खोज्दैछन्। अहिले पनि यिनको मनमा त्यही आडम्बर छ, त्यही घमण्ड छ र त्यही दम्भ छ। अनि यस्ता व्यक्तिहरू जसले 74 जना बच्चाहरूको हत्या गरेका छन्, जसको मातहतमा हत्या भएको छ, ती हत्या हुँदाखेरि यी सरकारका प्रमुख थिए। अनि नेपाली सेनालाई उतारेर अझै पनि यी बच्चाहरू मार्नलाई यी षड्यन्त्र रचिरहेका थिए। धन्यवाद छ नेपाली सेनालाई, सल्युट छ नेपाली सेनालाई। नेपाली सेनाले नेताको सुरक्षा गर्नका लागि हामी जनताका छोराछोरी मार्दैनौँ, तपाईँ राजीनामा दिनुहोस् भनेपछि यो पाखण्डी र यो हत्यारा, यो भ्रष्टाचारीले राजीनामा दिन बाध्य भएको, नत्र नेपाली सेना उतारेर यसले नरसंहार मचाउने र हजारौं नेपाली जनताका छोराछोरीहरू मार्ने षड्यन्त्र बुनिरहेको यो हत्यारो, यो भ्रष्टाचारी आज 10 दिन पछाडि आएर यो संविधानको दुहाई दिँदै यो संविधान दिवसको उपलक्ष्यमा भनेर यसका दम्भपूर्ण र यसका गन्दा बाणीहरू पोखिरहेको छ। यो व्यक्तिको यदि श्रद्धाञ्जली ती बच्चाहरूले पाए भने ती बच्चाहरूको आत्माले कहिले पनि शान्ति पाउँदैन। यो नरपिपासु र रक्तपिपासुले ती बच्चाहरू, ती हाम्रा छोराछोरीका बारेमा दुई शब्द पनि ती श्रद्धाञ्जलीका शब्द नदियोस्। यसको यो दम्भ र यो घमण्डका कारणले गर्दाखेरि सम्पूर्ण एमाले पार्टी यसले क्षत विक्षत बनायो, सम्पूर्ण देश क्षत विक्षत बनायो। 3 करोड नेपालीका आँखामा आँसु ल्याउने यस्ता आडम्बरी र यस्ता दम्बीलाई यो देशको सम्पूर्ण जनताले यसलाई तिरस्कार गर्नुपर्छ, यस्तालाई बहिष्कार गर्नुपर्छ, यस्तालाई वासस्थान होइन, यस्तालाई जेलको वासस्थान गर्नुपर्छ र यस्ता व्यक्तिहरूलाई यो देशबाट सदा सर्वदाका लागि यिनीहरूलाई निकाल्नुपर्छ। यिनीहरूलाई सम्पूर्ण नेपाली जनताले बहिष्कार गर्नुपर्छ। यिनीहरूबाट हामीहरूले प्राप्त गरेको केही पनि छैन। यिनीहरूले हामीलाई लुटेका मात्रै छन्। यिनीहरूले हामी सम्पूर्ण नेपाली जनताका करलाई लुटेर, करलाई बन्दी बनाएर र सम्पूर्ण वैदेशिक रोजगारमा गएका 70 लाख नेपालीहरूले पठाएको रेमिटेन्समा पनि लुट मचाएर यिनीहरू सधैँ सत्ताको सुख भोग्न र यिनीहरू सधैँ आफन्त र आफ्ना झोले र टट्टु र आसेपासेलाई प्रशय गर्न र पाल्नदेखि बाहेक यो देशको अर्थतन्त्रलाई लुटेर यिनीहरूले धुजा धुजा पार्नदेखि बाहेक यो देशमा केही पनि गरेका छैनन्। यो संविधान नेपाली जनताका लागि हुँदै होइन। यो संविधान विशुद्ध यी तीनजना टट्टु र यी तीनजना भ्रष्टाचारी, यी तीनजना लुटेरा, यी तीनजना मानव बेचबिखनका तस्करका लागि मात्रै हो। यो संविधानको सम्पूर्ण नेपालीले बहिष्कार गर्नुपर्छ।
यो संविधान आजकै मितिबाट सम्पूर्ण नेपालीले मान्नलाई इन्कार गर्नुपर्छ, किनभने यो संविधान कहिले पनि सर्वस्वीकार्य र सर्वसम्मत नेपाली जनताका लागि हुन सकेन। यो बन्दैका बखतदेखि सधैँभरि विवादमा रह्यो। बनाउनका लागि पनि यिनीहरूले देशको अर्थतन्त्र ध्वस्त बनाएर पनि बनाउन सकेनन् र बनिसकेपछि अरबौं खरबौं रुपियाँको क्षति संविधानका कारण भइरहेको छ। अनि आज आएर हाम्रा कलिला 74 जना बच्चाहरू मार्ने यो संविधानका संरक्षक भनिने यी लुटेराहरूका लागि हो यो संविधान, हामी नेपालीका लागि होइन। कालो संविधान मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद। साथीहरू, यो संविधान के साँच्चीकै नेपालीका लागि हो, नेपाली जनताका लागि हो या यी 3 जना 4 जना भ्रष्टहरूका लागि हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।